Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। भजन शिरोमणि भक्तराजज्यूको उहाँको गीत गाउँदाखेरि बहुत एप्रिसिएट गोल्डन कार्ड पाएको थियो होइन। नेपाली तारामा अब टप 10को दावेदार भनेर चाहिँ त्यो पाएको थियो। पछि त्यो रियालिटी सो चाहिँ नेपाली तारा के अरे सिजन 3मा गएको थिएँ। अनि त्यतिखेर चाहिँ त्यही टप 20सम्म पुगेँ।
टप 20सम्म चाहिँ पुग्नु भएको थियो।
हजुर हजुर, टप 20सम्म। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशव्यापी कम्पिटिसन हुन्छ आधुनिक गीतको चाहिँ, त्यसमा म प्रथम भएको थिएँ भनौँ न। अनि त्यतिखेर अलिकति मैले अलिकति कामहरू गरेको थिएँ। फेरि म अलिक सेलाएँ कि फेरि त्यही सालमै होला सायद त्यो नेपाली तारा सिजन 3 आएको पनि। अनि त्यसमा पनि गयो। अनि त्यहाँ जाँदाखेरि अलिकति एक किसिमको अलिक डिमोटिभेट पनि भयो कि त्यो आउट हुँदाखेरि आफ्नो हेल्थ सिचुएसनले गर्दा। 14 इयर्स भनौँ न, 14देखि 15 इयर्स भइसक्यो मैले यो टिचिङ गर्न थालेको, स्कुलहरूमा पढाउने एज अ साइन्स टिचर। अनि यसले गर्दा पनि मेरो धेरै व्यक्तित्व विकास भएको छ होइन। सङ्गीतमा मैले कम टाइम त छँदैछ होइन, तर व्यक्तिगत विकास पनि भएको छ स्कुलमा पढाएर। जतनै गरी छाती नै भरी तिमीलाई सजाउला, रहरै लाग्दो स्वर्ग नै जस्तो घरबारै बसौँला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज केही फरक अतिथिलाई लिएर म उपस्थित भएको छु। गीत सङ्गीत क्षेत्रकै हुनुहुन्छ, विगत लामो समयदेखि सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। दर्शकको साथ अलिकति कम पाएको हो कि भन्ने हामीलाई पनि आभास भएको छ। सो यही विषयमा हामी कुराकानीहरू गर्नेछौँ। विशाल चौतारी टिभीको सेटमा हुनुहुन्छ दिलीप लामाजी। विशाल चौतारी टिभीमा चाहिँ उहाँलाई स्वागत गर्न लागिरहेको छु। स्वागत छ हजुर।
नमस्ते सर, thank you.
Okay, मैले इन्ट्रोमै पनि अलिकति जोडिहालेँ होइन, सङ्गीतमा लामो समय भयो तर दर्शकले जति रूपमा चिन्न पर्ने थियो त्यति धेरै दिलीप लामालाई चाहिँ नचिनेको आभास चाहिँ हुन्छ होइन। कसरी लिनुहुन्छ तपाईँको सङ्गीत यात्रालाई जोडेर भन्दाखेरि ठ्याक्कै यहाँदेखि जाउँ होला।
अब हुन्छ। अनि अब यस्तो भयो, के भयो भन्दाखेरि सङ्गीतलाई मैले टाइम अलिक कम दिएँ होइन। मेरो यो स्टडी, मेरो अरू पनि करियर भएको कारणले यसलाई अलिक मैले कम नै टाइम दिएँ भनौँ न, जसले गर्दा पनि अब बाहिर आउटपुटहरू कमै आयो।
हजुर।
सो उहाँहरूले मलाई एकचोटि त म गएको थिएँ एउटा रियालिटी सोमा पनि,
त्यो विषयमा पनि एकदम चर्चा त गर्नै पर्छ।
तर हजुर त्यसमा पनि अलिकति अब एउटा सबैले रेकग्नाइज हुने लेभलसम्म अलिक पुग्न अलिक गाह्रो भयो आफ्नै स्वास्थ्यको स्थितिले, त्यसले गर्दा पनि।
ओके, कुन कुन प्रतिस्पर्धामा चाहिँ जानुभएको थियो, कति समय अगाडि, अलिकति त्यो खुलाउँ न।
यो रियालिटी सो चाहिँ नेपाली तारा के अरे सिजन 3मा गएको थिएँ। अनि त्यतिखेर चाहिँ त्यही टप 20सम्म पुगेँ।
टप 20सम्म चाहिँ पुग्नु भएको थियो।
हजुर हजुर, टप 20सम्म। अनि त्यहाँदेखि आफ्नै हेल्थले अलिक सपोर्ट गरेन नि, त्यहाँदेखि अनि आउट भएको थिएँ कि। टप 10मा पुगिसके भए चाहिँ अलिकति बढी मान्छेहरूले रेकग्नाइज हुन्थ्यो, त्यही भएर अलिकति त्यस पछाडि फेरि सङ्गीतमा अलिक कामहरू मैले कम गरेँ, जसले गर्दा पनि मलाई अब अलिक कमैले मात्रै चिन्नुहुन्छ भनौँ न।
ओके, त्यही भएर पनि विशाल चौतारी तपाईँहरूको साथमा छ होइन। अलिकति अब तपाईँको यो राष्ट्रव्यापी गायन प्रतियोगिताहरूतिर पनि होइन तपाईँ चाहिँ आबद्ध भएर विजेता पनि बन्नुभयो रेडियो नेपालको मार्फतबाट होइन, यो विषयमा पनि थोरै अलिकति जानकारी दिउँ न।
हजुर, म यो 2070 सालमै हो यसको यो कुरा पनि। 2070 साल यो चैतको 19 गते जहिले पनि सेलिब्रेसन हुन्छ कि त्यहाँ ठुलो।
हजुर हजुर।
अनि त्यसमा चाहिँ आधुनिक देशव्यापी कम्पिटिसन हुन्छ आधुनिक गीतको चाहिँ, त्यसमा म प्रथम भएको थिएँ भनौँ न। अनि त्यतिखेर अलिकति मैले अलिकति कामहरू गरेको थिएँ, फेरि म अलिक सेलाएँ कि फेरि त्यही सालमै होला सायद त्यो नेपाल तारा सिजन 3 आएको पनि। अनि त्यसमा पनि गइयो। अनि त्यहाँ जाँदाखेरि अलिकति एक किसिमको अलिक डिमोटिभेट पनि भयो कि त्यो आउट हुँदाखेरि आफ्नो हेल्थ सिचुएसनले गर्दा। अनि त्यहाँदेखि अलिकति कम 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 टाइम भयो, त्यसपछि हाइलाइटमा आउनु सकिनँ भनौँ न। हजुर
सोचे सोचे जस्तो टाइम चाहिँ दिन पाएन भनौँ होइन।
हजुर हजुर
यो टाइम चाहिँ तपाईँ प्रोफेसनले चाहिँ टिचिङ गरिरहनु भएको छ होइन, के कस्तो छ अलिकति त्यो पनि दर्शकहरूलाई अलिकति जानकारी दिउँ न होइन, किनभनेदेखि दर्शकहरूलाई चाहनुहुन्छ किन चाहिँ होइन दिलीप लामा चाहिँ कतातिर चाहिँ बिजी भयो त, किनभनेदेखि त्यो टाइममा टप 20सम्म नेपाली तारामा आउनु पनि एउटा दर्शकको छुट्टै माया थियो होइन, सँगै त्यसपछि अनि राष्ट्रव्यापी गायन प्रतियोगितामा विजेता हुनुको पनि छुट्टै एउटा चाहिँ दर्शकहरूको साथ थियो, त्यो भएको हिसाबले गर्दा।
हजुर हजुर हजुर, मैले अब करिब अलमोस्ट अहिलेसम्ममा 14 इयर्स भनौँ न, 14देखि 15 इयर्स भइसक्यो मैले यो टिचिङ गर्न थालेको, स्कुलहरूमा पढाउने एज अ साइन्स टिचर।
हजुर।
अनि यसले गर्दा पनि मेरो धेरै व्यक्तित्व विकास भएको छ होइन। सङ्गीतमा मैले कम टाइम त छँदैछ होइन, तर व्यक्तिगत विकास पनि भएको छ स्कुलमा पढाएर र मान्छे बन्दैछु भनौँ न होइन, अलिकति एडुकेटेड मान्छे, त्यो एडुकेटेड मान्छेहरूको सर्कलमा बसेर त त्यही लाइनमै लाग्दा लाग्दै नै यो भएको हो।
हजुर।
फेरि म रेडियो नेपालमा फर्स्ट भएको नै। त्यतिखेर म यो काठमाडौँ मोडल कलेजको स्कुल केएमसी स्कुलमा पढाउँथेँ।
हजुर।
त्यहाँ साथीहरू अब धेरै म्युजिकको साथीहरू हुनुहुन्थ्यो। अनि हुँदा हुँदाखेरि उहाँहरूको ए तिम्रो त राम्रो रहेछ त स्वर त, अब सिक्नु म्युजिक सिक्नु भन्ने खालको र इन्सपिरेसन हुन्थ्यो उहाँहरूबाट होइन।
स्टुडेन्टहरूले पनि भन्नुहुन्थ्यो क्या?
स्टुडेन्टहरू पनि भन्थ्यो, टिचरहरू पनि भन्थ्यो। सिक्दै जाँदाखेरि फेरि अब 2070 साल पनि आइपुग्यो होइन।
हजुर हजुर।
त्यसपछि कम्पिटिसन जाँदाखेरि म सोचेँ पहिलोचोटि रेडियो नेपाल भिजिट भएको, पहिलोचोटि फर्स्ट भएको थिएँ कि एउटा।
त्यो त एकदम खुसीको कुरा हो, किनभनेदेखि राष्ट्रले गर्ने एउटा रेडियो नेपाल भनिसकेपछि सरकारबाट चाहिँ मातहतमा रहेर होइन, त्यो भएको हिसाबले छुट्टै एउटा गर्वको कुरा पनि थियो। हुन्छ नि प्रतियोगिताबाट त्यहाँनिर जब भइसकेपछि होइन, किनभनेदेखि विगतलाई पुरानो दिनहरूलाई सम्झिने हो भने पनि तपाईँको पहिलेको गायक गायिकाहरूले भोइस टेस्ट पास गरेर मात्रै गीतहरू मजाले चाहिँ होइन गाउन चाहिँ पाउँथे पहिलेको समयमा।
हजुर
त्यो समयलाई अलिकति सम्झौँ न, किनभनेदेखि तपाईँ 2070 सालमा ठ्याक्कै विजेता हुनुभयो, त्योभन्दा अगाडि विजेता बन्दाखेरिको छुट्टै माहौल हुन्थ्यो होइन, त्यो भएर।
हजुर हजुर। एक्ज्याक्टली अब मलाई पनि त्यतिखेर फर्स्ट हुँदाखेरि त मलाई त्यो एकदमै खुसी पनि अलिक फरक टाइपको, अर्कै संसारमा पुगे जस्तो टाइपको होइन। सबै मान्छेहरू ठुल्ठुलो म्युजिसियन्सहरूले पनि अब फ्रेन्ड रिक्वेस्ट पठाउने, लाइक 11-12 बजीसम्म मलाई कल गरिराख्नुहुन्थ्यो।
हजुर।
अनि त्यस पछाडि अब मलाई त्योभन्दा अगाडि सायद त्यस्तो महत्त्व थाहा थिएन कि। अनि अहिले पनि मैले रेडियो नेपालमा फर्स्ट भएको भनिसकेपछि उहाँहरूको हेर्ने नजरै फरक हुन्छ कि।
एकदमै
अनि तपाईँ अनि त्यहाँ फर्स्ट भएको मान्छे अब त केही त गर्नु पऱ्यो नि त, कन्ट्रिब्युसन गर्नु पऱ्यो भन्नुहुन्छ उहाँहरूले होइन।
एकदमै
त्यसले गर्दा पनि अलिकति जिम्मेवार थपे जस्तो फिल हुन्छ कि
एकदमै
राष्ट्रको लागि साङ्गीतिक क्षेत्रमा पनि केही गर्नुपर्छ भन्ने हिसाबले आफैलाई फिल हुन्छ। अनि त्यो भएर पनि अब अलिकति अलिक सक्रिय हुँदैछ भनौँ।
एकदम। ओके, सँगै विजेता बनेसँगै त्यो 2070 सालमै पनि रेडियो नेपाल मातहतमा के गीतहरू पनि रेकर्ड भए होला होइन, सँगै अनि विजेता बनिसकेपछि के कस्तो हुन्छ होइन, पारिश्रमिक के भन्छ पुरस्कार स्वरूपहरू के के चाहिँ तपाईँले पाउनु भएको थियो, अलिकति त्यो पनि दर्शकहरूलाई खुलाम होइन।
पुरस्कार त्यही सालमा चाहिँ फेरि यस्तो थियो, अब अरू सालमा चाहिँ फर्स्ट प्राइज सर्टिफिकेट त छँदैछ होइन।
सर्टिफिकेट त सबभन्दा महत्त्वपूर्ण भइहाल्यो।
अनि हजुर सबसे त्यो त अब किनेर नपाइने कुरा भइहाल्यो। अनि त्योभन्दा अघिल्लो सालतिर 15,000 हुन्थ्यो, त्यो म जित्ने सालमा चाहिँ 20,000 थियो कि।
ए वा, लकी।
अनि मलाई सबै सिनियरहरूले भन्नुहुन्थ्यो कि तिमीलाई त तिम्रो पालामा त 5,000 पैसा नि बढ्यो भन्नुहुन्थ्यो कि उहाँहरूले।
हजुर हजुर।
जस अनि त्यस पछाडि त्यही सालमा त्यहीँकै टिका भण्डारी सर उहाँको दुई तिनवटा गीतहरू रेकर्ड गरेँ मैले होइन। अब बजारमा उहाँहरूले अब ल्याउनु भयो ल्याउनु भएन होइन, त्यो एउटा कुरा। तर मैले त्यही गीत पनि मेरो च्यानलमा पनि छ, एउटा गीत चाहिँ मैले राखेको छु। बाँकी गीतहरू चाहिँ अब त्यो कलेक्सन एल्बममा होइन। त्यतिखेर गाएको थिएँ मैले गीतहरू, दुई चारवटा गीतहरू त्यही सालमै गाएको थिएँ।
त्यही सालमा पनि गाउनुभयो होइन?
हजुर हजुर।
किनभनेदेखि जति बेला बल्छ त्यो बेला चाहिँ बलेको आगो चाहिँ धेरै ताप्ने मान्छेहरू हुन्छ अरे कि जुनै क्षेत्रमा पनि होइन, यो फ्याक्ट कुरा। त्यो भएको हिसाबले गर्दाखेरि अलिकति तपाईँको सङ्गीतमा यात्रा निकै लामै छ होइन? ठ्याक्कै तपाईँको चाहिँ सङ्गीत यात्रा औपचारिक रूपमा चाहिँ कहिले सुरु भयो कि हजुरको? ठ्याक्कै म चाहिँ ठक्क गीत गाउँछु, यो टाइपको गीत रेकर्ड गर्छु भन्ने टाइपको कति वर्ष अगाडि ठ्याक्कै?
म जब त्यहीँ केएमसी स्कुलमा गइसकेपछि साथीहरूले होइन अब मेरो स्वर सुनिसकेपछि सिक्नुपर्छ भन्ने खालको कुरो गर्नु भइसकेपछि मैले त्यहाँ पुलचोकमा कलानिधि इन्दिरा सङ्गीत भन्ने अहिले पनि छ होइन, त्यहाँ मेरो गुरुहरूसँग मैले त्यहाँ सिकेको थिएँ।
हजुर।
2000 सायद यो 67 साल हुनुपर्छ, 67। त्यहाँदेखि अब मैले सुरुमै एउटा स्टेज पर्फर्म गर्दाखेरि नै अब एमबरालज्यूको उहाँको गीत गाएको थिएँ मैले, बहुत मन पराउनु भएको थियो कि ए यो मान्छे त, मेरो गुरुहरूले पनि बहुतै चर्चा गर्नुहुन्थ्यो अरे। त्यो कुरा चाहिँ तल काउन्टरमा बस्ने भाइले, दाइ तपाईँको त एकदम चर्चा हुन्छ त आजकल त यहाँ गुरुहरू बिचमा, बहुत खुसी लाग्थ्यो कि त्यतिखेर। हजुर, करिब 67 साल होला सायद मलाई।
ओके, 67 सालतिर होइन?
हजुर हजुर।
ओके, तपाईँ रियालिटी सोसँगै अनि विभिन्न प्रतिस्पर्धाहरूबाट आएको हिसाबले गर्दाखेरि अरू स्रष्टाहरूको गीत, तपाईँको गीत त हामी सुन्ने नै छौँ होइन, त त्यसपछि तपाईँको अहिले आएको गीतहरूको बारेमा पनि हामी चर्चा गर्ने त छौँ, तर पनि अहिले चाहिँ तपाईँले रियालिटी सोमा गाउनुभएकै गीत एक दुईवटा सुनौँ, त्यसपछि अनि तपाईँको गीतहरूको पनि फेरि चर्चाहरू गर्नेछौँ।
हुन्छ हुन्छ। मैले एकदम खराब गीतहरू गाउँछु एक दुईवटा, जसले गर्दा म आउटै भएको थिएँ होइन नेपाली ताराबाट।
हजुर।
सुरुमा मैले गाएको भक्तराज भजन शिरोमणि भक्तराजज्यूको उहाँको गीत गाउँदाखेरि बहुत एप्रिसिएट गोल्डन कार्ड पाएको थियो होइन। नेपाली तारामा अब टप 10को दावेदार भनेर चाहिँ त्यो पाएको थियो। पछि मेरो पर्फर्मेन्स चाहिँ अब अलिक बढी कन्सियस भएर होइन बिग्रिएको थियो। त्यतिखेर मैले गोपाल योन्जनज्यूको चाहिँ गीत गाएको थिएँ, त्यो स्वदेश गान थोरै गुनगुनाउँछु है।
ओके ओके ओके।
देशले रगत मागे मलाई बलि चढाओ, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, देशले रगत मागे।
वाह वाह वाह, यति मिठो भोइसहरू किन चाहिँ लुकेर बस्छ जस्तो लाग्छ कि मलाई होइन? किनभनेदेखि दर्शकहरूलाई विभिन्न टेस्टहरू, विभिन्न स्रष्टाको गीतहरू चाहिँ सुन्न मन परिरहेको हुन्छ होइन? नयाँ नयाँ स्रष्टाहरूलाई उत्तिकै माया गरिदिइरहनु भएको हुन्छ। कहिलेकाहीँ जुन टाइममा तपाईँले कामहरू सङ्गीतमा चाहिँ गर्नुभएको थिएन, म चाहिँ अब आउनुपर्छ है, मजाले टाइम दिनुपर्छ मैले सङ्गीतमा भन्ने कतिको लाग्थ्यो ठ्याक्कै त्यो बेला चाहिँ? हजुर
मलाई यो रेडियो नेपालमा फर्स्ट भएपछि मलाई अलिकति इनर्जी आएको थियो होइन।
हजुर।
फेरि के भइदियो भने यो नेपाली तारा पनि त्यति नै खेर भयो होइन त्यस पछाडि। अनि त्यहाँ जाँदाखेरि अब मेरो हेल्थ सिचुएसन अब एकदमै वर्स नै भएको थियो कि, लाइक रुगा पनि अब 2-3 महिनै लाग्दिने कि। अनि त्यस पछाडि झन् झन् बिग्रियो, झन् झन् बिग्रियो, अब लास्टमा आउट नै भयो भनौँ न।
नेपाली तारा त्यो फ्यामिलीबाट नै आउट भएँ। अनि त्यहाँदेखि अलिकति डिस्करेज भएको थियो कि म अलिकति, अनि हेल्थको कारणले गर्दाखेरि केही समय चाहिँ 2-4 महिना चाहिँ मलाई अलिकति डिप्रेस भएको जस्तो, अलि सङ्गीतबाट एकदम टाढै बस्नु जस्तो फिल भएको थियो कि।
आफ्नो हेल्थको कारणले गर्दाखेरि चाहिँ। हजुर।
तर बिस्तारै बिस्तारै रिकभर भयो भनौँ न। अहिले अब अहिले तत्कालको बेलामा चाहिँ म अहिले आजकल चाहिँ एकदमै हाई मोटिभेसनको साथ लागिरहेको छु। सरसँग भेटेको छु होइन, अब के न के त
एकदमै यति यति राम्रो मान्छेसँग, यति मिठो स्वर भएको मान्छेसँग भेट्नु त विशाल चौतारीको पनि ठुलो होइन उपलब्धि नै हो।
के छ।
किनभनेदेखि राम्रो राम्रो स्रष्टालाई चाहिँ हामीले स्थान दिनुपर्छ होइन, चलेको भन्दा पनि राम्रो लाई चाहिँ स्थान दिनुपर्छ भन्ने हो। सो अलिकति तपाईँको साङ्गीतिक यात्रा यति लामो समय बितिरहँदाखेरि तपाईँको चाहिँ ठ्याक्कै कतिवटा गीत चाहिँ तपाईँले रेकर्ड गरिसक्नुभयो?
हजुर, मैले ठ्याक्कै यतिवटा भन्ने त मैले धेरै अगाडि नै मैले सुरुमा सायद मैले सङ्गीत सिक्ने बेलामा मलाई एकजना साथीले गिफ्ट गरेको थियो होइन।
ए हजुर
साथीले खर्च गरेर ल रेकर्ड गर्नु भनेर फर्स्ट, तर त्यो गीत चाहिँ कहीँ पनि मैले शब्द सबै बिर्सिसकेँ होइन, कहीँ रिलिज पनि भएन त्यो गीत।
हजुर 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 हजुर।
त्यस पछाडि गीतहरू रिलिज झन्डै भयो, झन्डै 25-30वटा गीतहरू मैले गाइसकेँ होला।
25-30वटा गीत चाहिँ गाइसक्नुभयो, रिलिज चाहिँ कतिवटा भयो ठ्याक्कै?
रिलिज मेरै च्यानलमा 3टा जति छ होइन, 3-4वटा।
हजुर
अरू च्यानल डक्टर एकजना डाक्टर उपाध्याय साहबको उहाँको एल्बममा 3-4वटा गीतहरू छ। यसो यसो गरेर खोइ बजारमा त्यस्तो चलेको चाहिँ छैन होइन, अनेस्टली भन्नुपर्दा। बजारमा जे होस्, अब बजारमा पनि युट्युबतिर रिलिज भएको चाहिँ त्यो 10-12वटा गीतहरू चाहिँ रिलिज होला, बाँकी चाहिँ अब कता कता पुग्यो थाहै छैन।
10-12वटा गीतहरू। किनभनेदेखि मैले यो सङ्ख्या किन पनि जोडिराखेको हो भनेदेखि तपाईँको सङ्ख्यात्मक रूपमा एउटा स्रष्टाले धेरै लगानी गरेर हुन्छ, एउटा गीत बनाउनलाई निकै खर्चै लाग्छ होइन। किनभनेदेखि त्यहाँनिर तपाईँको एउटा प्यासन त जोडिया हुन्छ, तर त्यहाँनिर तपाईँको लगानीले गर्दाखेरि चाहिँ मान्छेहरू एकदम त्यो गीत भने जस्तो दर्शकको साथ नपाउँदाखेरि कलाकार चाहिँ डिप्रेस हुने यो टाइपको घटनाहरू पनि धेरै भइरहेको हुन्छ नि त।
हजुर,
त्यो भएको हिसाबले गर्दाखेरि ठ्याक्कै तपाईँले चाहिँ कति गीतमा चाहिँ लगानी गर्नुभयो होला होइन अलिकति?
मैले त्यस्तो धेरै मैले प्रायः उहाँहरूकै आफ्नै लगानीमै मैले गीतहरू गाएको छु। मलाई एउटा एकदमै रमाइलो इन्ट्रेस्टिङ मोमेन्ट चाहिँ कहिले थियो भने रेडियो नेपालमा मैले जब फर्स्ट भएपछि त्यहाँको वरिष्ठ सङ्गीतकार होइन, त्यहाँको अहिले म्युजिक शाखाको निर्देशक पनि हुनुहुन्छ टिका भण्डारी, उहाँको मैले 3टा गीत गाएको थिएँ।
हजुर।
अनि अब रेकर्डिङ सकेपछि 9 बजीतिर उहाँले मलाई, म त्यतिखेर मङ्गल बजार बस्थेँ, अनि म उहाँको कारमा त्यहीँ आइसकेपछि त्यहाँ ओर्लेँ। अनि म ओर्लेर पर पुगेपछि दिलीप भाइ एउटा कुरो छुटेछ भनेर मलाई बोलाउनु भयो उहाँले। अनि त्यहाँ जाँदाखेरि उहाँले एउटा गीतको कति लाइक 3टा गीतको उहाँले 8,000 9,000 कति पैसा दिनुभयो कि।
सुरुमै।
हजुर। अनि सर यो के को दिलीप भाइ अब तिमी सित्तैमा गाउने नि, अब त तिमी त अब पैसा लिएर गाउने हो, तिमी त अब त्यत्तिकै सित्तैमा गाउने होइन नि त, त्यो तिम्रो त्यस्तो लेभल छ भन्नुहुन्थ्यो कि। त्यो मलाई अझै पनि याद छ त्यो मोमेन्ट चाहिँ। हजुर।
सङ्गीतमा लागेर रेकर्ड गरेर गीत रेकर्ड गरेर पाउनुभएको त्यही बेला थियो त्यो 8,000? या त्योभन्दा अगाडि पनि थियो?
त्यतिखेर अनि त्यस पछाडि पनि मलाई अब प्राय सङ्गीतलाई साँच्चीकै चिन्नुहुने उहाँहरूले चाहिँ दिनुहुन्छ। अब एक्सेप्ट साथीहरू, कहिलेकाहीँ साथीहरू गीत गाउनु पऱ्यो भने अब सकेसम्म आफैले लगानी गर्नु थोरै भन्नुहुन्छ कि साथीहरूले, कि त चाहिँ पैसा एक रुपियाँ पनि हुँदैन साथीहरूबाट चाहिँ। तर जेनरली मैले अहिलेसम्म अब काम गर्दाखेरि कुनैले 5,000, कुनैले 6,000, कुनैले 1,000 होइन, कुनैले सर अर्कोचोटि भन्नुहुन्छ।
त्यो त छँदैछ।
हजुर।
तपाईँको ठ्याक्कै पहिलो पारिश्रमिक चाहिँ रेकर्ड गरेर पाएको चाहिँ त्यही 8,000 थियो हो?
मैले त्योभन्दा अगाडि पनि पाएको थिएँ, बुलु मुकारुङ सर होइन, उहाँले म त्योभन्दा अगाडि कलानिधि आइडल हाम्रो हुन्थ्यो कि विद्यालयकै, अनि त्यसमा चाहिँ म त्यहाँ पर्फर्म गर्दै जाँदाखेरि उहाँलाई मेरो एउटा गीत चाहिँ बहुत मन पऱ्यो कि।
बुलु दाइ। हजुर हजुर
अनि त्यो पर्फर्मेन्स सकेपछि दिलीप रोक्नु त्यहीँ भनेर भन्नुभयो कि। अनि म चुप लागेर तिमीलाई ट्र्याक रेडी छ, भनेर भन्नुभयो कि।
हजुर।
अनि त्यतिखेर त्यो त्यस पछाडि उहाँले लगत्तै मलाई रेकर्डिङ गराउनु भएको थियो। त्यतिखेर एउटा गीत दिनुभएको थियो। त्यतिखेर जाडो महिनाको सिजन हो सायद होइन, त्यो लामो कोट लाउनुहुन्छ कि उहाँले प्रायः जाडो महिनामा, त्यहाँदेखि स्वाट 2000 रुपियाँ निकालेर दिनुभएको थियो कि रेकर्डिङ सकेपछि।
हजुर, हो, एकदमै।
त्यो चाहिँ सायद पहिलो कमाइ थियो होला मेरो।
पहिलो कमाइमा, वाह।
हजुर,
किनभनेदेखि सङ्गीतमा लागिसकेपछि कुनै क्षेत्रमा पनि त्यो क्षेत्रको पहिलो कमाइ चाहिँ एकदम अविस्मरणीय हुन्छ भन्छ नि त, एकदमै।
स्पेसल।
अनि त्यसले चाहिँ एकदमै सङ्गीतमा लाग्नको लागि एकदम ऊर्जा पनि दिन्छ भन्छ होइन।
हजुर
यो ऊर्जाहरू कतिको प्राप्त हुन्छ कि होइन बेला बेलामा?
हजुर, एकदम मोटिभेसन हुन्छ। जस्तै कुनै अब एउटा म्युजिक कम्पोजर सरहरू अलिकति उहाँहरू अलिकति सिरियस के अरे सरी सिनियर कम्पोजरहरू उहाँहरूले कल गरेर बोलाउनु हुँदा अनि केही पारिश्रमिक दिनु हुँदाखेरि निकै मोटिभेट हुन्छ त्यसले। अलिकति अझै केही गरौँ, अझै रियाज गरौँ भन्ने अलिकति मोटिभेट हुन्छ डेफिनेटली।
ओके ओके, अहिलेको बसाइमा भनेदेखि तपाईँलाई पछिल्लोचोटि होइन एकदमै मन परेको कुनै गीत हामी सुन्छौँ, त्यसपछि अनि आँखैले हेर्छु गीत सार्वजनिक भएको छ होइन, त्यो गीतको बारेमा पनि हामी चर्चाहरू गर्नेछौँ, सँगै अरू अन्य गीतहरूको बारेमा पनि हामी चर्चाहरू गर्नेछौँ।
हजुर, गीत त अब अहिले सबै नै प्रायः सबै राम्रै राम्रो छ, खै कुन चाहिँ कुन चाहिँमा गाउनु।
हजुरलाई यसो यो टाइममा चाहिँ किनभनेदेखि यो टाइममा पनि तपाईँलाई मनमा बसेको कुनै गीत छ भने नत्र भएदेखि पुरानै भए पनि हुन्छ।
हजुर, अहिले अहिले तत्कालै त गीतहरू होइन अलिक बढी छ कि धेरै, अलिक नभएर भने कि धेरै छ कि कन्फ्युजन छ कि सबै राम्रै राम्रो गीतहरू चाहिँ गाउनुभएको छ सबैले। अहिलेको यो म्युजिकको ट्रेन्ड चाहिँ होइन, एक्सेप्ट फ्यु केही केही गीतहरू बाहेक चाहिँ बाँकी चाहिँ एकदमै क्रिएटिभ टाइपको देखिन्छ कि अहिलेको म्युजिक चाहिँ।
एकदमै।
मलाई लिरिक्स चाहिँ याद हुँदैन कि अहिलेको ट्युन चाहिँ हुन्छ होइन प्रायः जसो। मैले पुरानै गाउँ न भने एक दुईवटा है पुरानै।
Okay okay okay
भक्तराजज्यू गाउँछु है म।
okay okay.
हजार सपनाहरूको माया लगेर आउँछ, हजार सपनाहरूको माया लगेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
वाह वाह वाह, क्ल्याप। दर्शकहरूले जति सक्दो यो प्रस्तुतिमा चाहिँ एकदम धेरै कमेन्टमा पनि लेखिदिनु होला, यति मिठो होइन गीतहरू एकदमै हुन्छ नि, यति मिठो आवाज होइन, अलिकति किन चाहिँ एकदम हुन्छ नि आउनको लागि एकदम धेरै गीतहरू तपाईँले चाहिँ अहिले जस्तो पछिल्लो समय पनि आफ्नै च्यानलबाट गीतहरू अपलोड गरिरहनु भएको छ, यति मिठो भोइस छ, दर्शकको साथ चाहिँ किन हुन्छ नि सोचे जस्तो चाहिँ पाइन्न जस्तो लाग्छ कि? किनभनेदेखि पछिल्लो समय धेरै ट्रेन्डहरू छ भन्छ होइन, ट्रेन्डिङमा जस्तो पाए त्यस्तो गीत आउँछ, विकृतिले गर्दाखेरि पनि राम्रो स्रष्टाहरू चाहिँ पछि पर्यो है भन्ने पनि छ होइन। यो कुरामा कतिको तपाईँलाई चाहिँ विश्वास लाग्छ?
मैले भन्नुपर्दाखेरि चाहिँ अब मेरो केसमा भन्नुपर्दा मैले पब्लिसिटी चाहिँ एकदम कम नै गरेको छु मैले होइन, खासै नै त्यस्तो पब्लिसिटी गरिनँ मैले, अनि कम टाइम दिएँ, कम टाइमले गर्दा पनि होला सायद होइन। उहाँहरूलाई मैले अलिकति चासो दिएँ, मैले चासो दिइनँ कि जस्तो चाहिँ लाग्छ मेरो चाहिँ।
भनिसकेपछि आफैलाई दोषी ठान्नुहुन्छ यो विषयमा चाहिँ होइन?
हजुर, म आफैलाई यसमा म आफै दोषी ठान्छु, किनभने मैले विशाल सरलाई अलि अगाडि भेटेको भए मेरो केही हुन्थ्यो कि।
ओके, एकदमै
सो मैले यसमा चाहिँ मैले उहाँहरूलाई दोष दिन्न, किनकि आफैले नै गर्नुपर्छ होइन धेरै कुराहरू। अब भित्र मात्रै बसेर साधना गरेर पनि भएन, त्यही हिसाबले पनि अब म आउँदैछु सर बाहिर।
एकदमै।
तपाईँ बाहिर आइसक्नु भएको छ, दर्शकको साथ माया सपोर्ट चाहिँ होइन एकदम राम्रोसँगले चाहिँ पाउनुहुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। सो तपाईँको चाहिँ केही 3 दिन अगाडि मात्रै गीत सार्वजनिक भएको छ, आँखाले हेर्छु होइन, यो गीतको बारेमा अलिकति चर्चा गरौँ न होइन। युट्युबमा पनि दर्शकहरूले गएर चाहिँ हेर्न सक्नुहुन्छ, अहिले नि मैले भनिदिइहालेँ, अलिकति पब्लिसिटी पनि हान्नुपर्छ बिच बिचमा। ओके, यो गीतको बारेमा थोरै।
यो गीत चाहिँ मेरो एकजना एकदमै मिल्ने साथी है, आशुतोष अधिकारी भन्ने। अब हामी उहाँको घर मेरो म बस्ने नजिकै नै। अनि अब मेरो स्वर उहाँलाई पनि बहुत मनपर्छ। तपाईँ यसरी बसेर कहाँ हुन्छ यार, एउटा हिट हुने खालको गीत गाउनुपर्छ तपाईँले, रोमान्टिक गीत गाउनुपर्छ भन्नुभयो। अनि त्यस पछाडि हामी देवेश भाइकोमा गयौँ। अनि देवेश भाइकोमा फेरि देवेश भाइ मलाई एउटा गीत चाहियो, रोमान्टिक गीत चाहियो भने। त्यस पछाडि देवेश भाइले रेडी गरेर अनि एक हप्तापछि बोलाइहाल्यो कि हामीलाई। अनि गएर गाउँदाखेरि त्योभन्दा अगाडि डमी पठाएको थियो। अनि त्यसपछि गाएँ। अनि गाउँदाखेरि मिठो बन्ने रहेछ, मिठो बन्यो दाइ, मिठो बन्छ यो गीत भनेर भने देवेशले। अनि त्यस पछाडि अब सायद 2-3 दिनमा यो गीत रेकर्ड भइहाल्यो। यो चाहिँ फेरि 2 वर्ष अगाडि कुरा हो, यो तत्काल कुरा होइन, 2 वर्ष अगाडि कुरा हो यो। अनि यो गीतमा चाहिँ अलिकति के भन्छ यसलाई, नखरापन कि के भन्छ नि, उसले सिकाएको थियो मलाई यसरी गाउने कि दाइ अलिक अलिक यसरी भनेर। म त प्रायः अब अलिकति आधुनिक टाइपको गीतहरू गाउने मान्छे होइन, अनि यस्तै भयो भनौँ न।
ओके, यो बसाइको क्रममा यही गीत हामी सुन्नेछौँ, दर्शकहरूलाई एकदम लागिरह्यो होला कस्तो चाहिँ होला त यो गीत।
हजुर। आँखाले हेर्छु मनले बेर्छु लैजान्छु आज नै, चिन्जानै भयो मनमुटु मिल्यो केलाई होला चाहिँ, सँगसँगै जाउँला पिरती गाँस्दै ढुङ्गाको भरमाटो भई, हाँसेरै जुनी काटौँला बरै राजा र रानी झैँ, जतनै गरी छाती नै भरी तिमीलाई सजाउँला, रहरै लाग्दो स्वर्ग नै जस्तो घरबारै बसौँला। यस्तै टाइपको।
ओके, यो जनराको गीतहरू अलिकति कम गाउने मान्छे होइन, आधुनिक गीत मात्र एकदम धेरै गाउने मान्छे दिलीप सरलाई चाहिँ यो गीत गाइसकेपछि दर्शकको प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
गीत मेलोडियस छ भन्ने छ प्रायः जसो जसले सुन्नुभयो गीत चाहिँ दामी छ भन्नुभएको छ उहाँहरूले, राम्रो लाग्यो,
एकदम एकदम राम्रो प्रतिक्रिया समग्रमा आइरहेछ भनौँ है।
आइरहेछ। हजुर हजुर।
ओके, तपाईँको अब आउने अपकमिङ गीतहरू के कस्तो छ त्यो विषयमा पनि हामी अलिकति जान्नेछौँ।
अब अपकमिङ मैले यही लकडाउनभित्र मेरो आफ्नै कम्पोजमा पनि एउटा गीत बनाएको छु मैले, त्यो सेन्टिमेन्टलै हो फेरि। अनि लकडाउनले गर्दा त्यो भिडियो सुट रोक्यो। अनि धेरै अगाडि यो 70 साल 71 सालतिर रेकर्ड भएको गीत होइन यो, अहिले यसपालि 77 होइन सर, 77 भनेपछि 6 वर्ष पछाडि आज सुटिङ हुँदैछ, आज नै सर।
हजुर, एकदम। किन यति यो लकडाउनै कुर्न पर्ने थियो?
होइन, यो लकडाउनले मलाई के गर्न लाग्यो, अरूलाई लकडाउनले धेरै जीवनमै लकडाउन गरे भनेर भन्छन्, मेरो चाहिँ न केही परिवर्तन हुन्छ केही न।
तपाईँको पहिलेको चाहिँ बरु लकडाउन थियो, अहिले आइरहेछ कि?
अहिले चाहिँ मलाई अलिकति टाइम मिलिरहेछ भनौँ न।
हजुर,
अब मेरो अनलाइन क्लासेसहरू पनि चलिरहेछ, त्यसमा म बरु राति नै मिहिनेत गर्छु होइन, त्यो जे होस् अब स्कुलमै गइरहनु पर्दैन अहिले।
एकदमै
अब जतिखेर काम गरेर प्रिपेयर गरेर न क्लासमा तयारी गरेर भइहाल्यो।
एकदमै।
अनि तर बाँकी समयहरू चाहिँ मलाई जे होस् फ्री नै छु कि म अहिले, जसले गर्दा पनि अब अलिकति सङ्गीतमा बढी टाइम दिनु पाएको छु मैले। हजुर
ओके, हामी बसाइको अन्त्य अन्त्यतिर पनि छौँ होइन। दर्शकहरूलाई सम्बोधन गर्दै तपाईँको चाहिँ आउने गीत सुनाउन मिल्नेसम्म होइन, एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्नेछौँ।
हजुर। मेरो आउने गीतमा केही समय लाग्ला, त्यो मैले आफैले कम्पोज गरेको गीत म सुनाउँछु, सेन्टिमेन्टल। तिमी एकल होइनौ प्रिय, मात्रै सँगै छैनौ, तिमी एकल होइनौ प्रिय, मात्रै सँगै छैनौ, अबला त हुँदै होइन, अबला त हुँदै होइन, दुःख केवल पिउँछौ प्रिय, दुःख केवल पिउँछौ, दुःख केवल पिउँछौ, तिमी एकल होइनौ प्रिय। Thank you.
यति मिठो गीत अब कति समयपछि चाहिँ दर्शकहरूले हेर्न पाउनुहुन्छ?
यसलाई अलिकति टाइम लाग्छ सायद। यो अलिकति साथीले, यो अब लगानी मेरो होइन फेरि होइन, साथीले लिरिक्स राइटर साथी हुनुहुन्छ रामु, हजुर
गीतको भाव जस्तै फेरि एउटा भिडियो पनि चाहिने भएको हिसाबले गर्दाखेरि
भिडियो पनि हजुर। यसलाई अलिकति अब अलिक भाव, यसलाई यो भाव दर्शाउने खालको आर्टिस्ट राख्ने सबै गर्दाखेरि यो ठुलो बजेट हुन जाने खालको छ यो।
एकदमै।
अनि मेरो साथी रामु पाण्डे, उहाँ एउटा स्कुलमा प्रिन्सिपल पनि हुनुहुन्छ, उहाँको शब्दमा भनेको गीत यो छिटै आउँछ भनौँ न।
ओके, अहिलेसम्म विशाल चौतारी टिभीलाई चाहिँ तपाईँको अमूल्य समय दिनुभयो स्टुडियोमै आएर, एकदम धेरै आभारी छौँ। सँगै दर्शकहरूलाई के भन्नुहुन्छ अन्तमा तपाईँको प्यारो दर्शकहरूलाई? धेरै
नमस्कार सम्पूर्ण दर्शकहरूमा, म दिलीप लामा। मलाई विशाल चौतारी परिवार होइन, मलाई पनि एउटा परिवारको सदस्य बनाउनु भयो आजदेखि उहाँले होइन, मलाई बोलाउनु भयो, यो अमूल्य समय दिनुभयो, धेरै खुसी लागिरहेछ होइन।
एकदमै
मेरो यो आइरहेको गीतलाई चाहिँ तपाईँहरूले हेरेर मेरो सानो च्यानल, जसमा चाहिँ अब 1-2 हजार सब्सक्राइबर मात्रै भएको च्यानल तपाईँहरूले चाँडै नै 1 लाख सब्सक्राइबर पुर्याइदिनु होला।
सब्सक्राइबर ठ्याक्कै प्ले बटन ठक्क लिएर त्यसको पनि छुट्टै भिडियो बनाउला पर्ने होइन।
मलाई धेरै माया, हजुर हजुर। अनि यसलाई धेरै, मेरो गीतलाई धेरै माया गरिदिनुहोस्, मेरो कमी कमजोरीहरूलाई पनि सुधार्ने मौका दिनुहोस्। स्टे सेफ, टेक केयर भन्न चाहन्छु।
Okay, thank you so much हजुर।
धन्यवाद, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।